नानीलाई आया भयो। नानीलाई आया भयो। नानी चाहिँ सिरियस भएको छ नानी नि। उहाँ हिँड्दैछ ऊ। आया भयो। हामी चाहिँ नानी बिरामी भएर मेडिकल जाँदैछौँ। हेर नानी यता आया भयो। नानीलाई आया भएको छ। मेडिकल जाँदैछौँ हामी चाहिँ। नानीलाई आया भएको छ। हो। यता पछाडि चाहिँ आन्टी र बोजू आउँदै हुनुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ। पानी परेर दिन धुम्म धुम्म बल्ल खुल्दैछ। दिन चाहिँ यस्तो छ है यताको। बल्ल घाम लाग्नुलाई, घाम लाग्ला लाग्ला जस्तो हुँदैछ। उज्यालो हुँदैछ अहिले चाहिँ। अहिलेसम्म पानी पर्यो। दिन चाहिँ यस्तै छ। हो कालु, कहाँ जाने कालु? आमा बिरामी भयो, आया भयो नि नानी, आया भयो।
के भन्छ?
आउनु हुँदैछ अरे।
केमा आउनु?
बसमा अरे।
म त दिदी जस्तै देख्छ है मेरो
छैन।
लाएपछि त।
तर त्यस्तो देख्दैन। यहाँ छ, हामी चाहिँ मेडिकल पुग्न आँट्यौँ। यहाँ हो मेडिकल चाहिँ। आन्टीहरू आउनुहुँदैछ, बोजूहरू, नानी। हामी जाँदैछौँ मेडिकल। यहाँ चाहिँ विदेशी मान्छे आउनुभयो है, विदेशी मान्छे आउनुभयो। निक्लिनु न। ल। म चाहिँ यहाँ लिनु आइरहेको छु है मम्मीलाई। ल आउनु लु। ब्यागहरू खै?
ब्याग त कहाँ ल्याइनँ मैले, उतै काम थियो र उतै राखेको छु।
ल ल लु, विदेशी मान्छे आएको रित्तै हलिँदै। ल ल लु हिँड्नु। लु हामी रुम जाँदैछौँ।
अहिले रिस उठ्दो कुरा नगर है।
मम्मी चाहिँ विदेशबाट आउनुभएको रित्तै। सामान चाहिँ होटलमा छ अरे। अब हामी चाहिँ आन्टीको रुम जाँदैछौँ है त। नानीलाई म अहिले बाफ लाएर लिएर आएको।
उयो के पऱ्यो पुष्पा?
अँ।
त्यहाँ बियरहरू खान्छ कि रम खान्छ?
लु यहाँ विदेशी आएर यहाँ ढोग्नु हुँदैछ है। नाति नाति बोजू आमा छोरी सबै भेट भएको है यहाँ चाहिँ। कस्तो?
म त अनुहारमा योले छोपौँ भने पनि के छैन, यसले मेरो त सानो छ, कम छ।
विदेशी। ए बोजू विष्णु विष्णुलाई टेकेर ल यहाँ चाहिँ भेट भयो।
के भन्यो पुष्पा?
यहाँ चाहिँ दुईटा छोरी आमा 3 वर्षपछि भेट भएर पुरा गफ जाँदैछ। अनि हामी चाहिँ अब बाहिर जानु लागेको छौँ। म चाहिँ रेडी भएर टक्क भइसकेँ है। अब हामी चाहिँ निक्लिन्छौँ, घुम्न जाने हो अब पार्कतिर।
हामी चाहिँ अब घुम्नु हिँडेको, बोजू बोजू मम्मी नाति। अब कता कता जान्छु मैले।
देखाउँछु है त। अङ्कल चाहिँ अब बिहोस भइसक्यो होला हामीलाई रुँदा रुँदा। ओके छ त अङ्कल। यहाँ जाँदैछौँ है त गाडीमा। अब हामी चाहिँ घुम्न बोजूहरू। हिँड्नु न हिँड्नु।
म त यता
ल ल ल।
तपाईँले बच्चा बोक्नु भएको छ?
बाइक आयो, जल्दी गरौँ।
पुष्पा यता तल यता कसले नानी थुन्दी हो आम्बो।
बोजू र नाति दाममा म कति खुसी हौ।
कसले नानी?
रमित हेर्दैछ।
बाई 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 कोही भनेको चम्के।
रमित हेर्नु पाएपछि त फेरि
चम्को चमक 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 चमक। ए एकछिन त्यो भाइलाई फोन गर्नुपर्ने हौ,
अहिले एकछिन म बाहिर निक्लेपछि गरौँ न।
कहाँनिर हो? अनि विजय उयो सुन पसलमा एकछिन उयो लानु त,
सुन पसल यहाँ छैन, वहीँ पाउँछ
कहाँनिर?
उतातिर उतातिर भयो।
सुन्दारातिर।
नारायण टारमा पाउँछ अरे त्यहाँ नि।
जहाँ गइन्छ त्यहीँ छ सुन पसल।
पाउँछ, सुन बचल त लेखिन पाउँछ।
न्यु रोडतिर।
अँ त्यो
कसले के लाउनु भयो?
मैले लाउने हौ। यो अड्काउने बनाउनु पर्ने छ क्या, त्यो अड्किने तपाईँले बनाउनु जान्ने भए त म लगाइ माग्थेँ तपाईँलाई। ल
के भयो?
म यहाँ हाल्नु ठाउँमा हाल्नु।
यहाँ हाल्ने अब।
के साह्रो चम्केको यो छोरा, यसलाई पनि यत्रो बोक्ने भारी बोक्ने किनेर बोकेर लानुपर्ने छ नाम लगाएर। चमक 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 छोरा चमक चमक।
बोकेर
अँ
लु है त, हामी चाहिँ घुम्नलाई यहाँ पार्क आइसकेको छौँ। अब चाहिँ अङ्कलले गाडी पार्किङ गर्दै हुनुहुन्छ। अब गाडी पार्किङ गरेर चाहिँ हामी चाहिँ लाग्छौँ टिकट काट्नु। हामी चाहिँ जाँदैछौँ टिकट काट्नु। I am so excited, कस्तो छ चाहिँ पार्क। एन्ड पार्क मात्र नभएर यो चाहिँ चिडियाखाना पनि हो।
हाँस्ने स्टाइलै त्यस्तै होला नि। ए
त्यो झारी त हाल्छ एकैछिन त्यो माला।
अहिले एकछिन न।
लु हामी चाहिँ टिकट काटेर पनि पार्कभित्र इन्ट्री गरेर यसो रमित हेर्दै हामी चाहिँ अगाडितर्फ लागिरहेको अवस्था छ।
नानी पनि बिरामी भए पनि डुल्नु पाउँदा खुसी नै छ ऊ पनि। के कस्तो छ है त गाइस, हेर्दै जाउँ।
कस्तो सामान पनि पाइन्छ
नानीहरूको खेल पनि रहेछ।
हो, हेर्नु न, विजय बाजे भन्नु त बोजूको भयो त विजय
होइन नि, कहाँ बोजू भाइ यता शौचालय ल जानु, म त जान्छु।
तिमी जाने टोइलेट?
जाने।
प्लिज।
खोइ नानी लिएर गयो अङ्कलले कता लगेर जानुभएछ नानी त?
त्यस्तो हिलोमा बाख्रामा पनि कस्तो
बाख्रा।
त्यो बाख्राको
हामी चाहिँ हिँड्दैछौँ है, यस्तै रहेछ यहाँ चाहिँ नानीहरूको खेल्ने ठाउँ। यता चाहिँ
खेल्ने नफेरि अरूलाई। ओ पर अगाडि नानी बोकेर हिँड्दैछ। तिम्रो नानी हरायो भने
अङ्कलले डुलाइहाल्छ नि। ए यस्तो छ, नानी त यहाँ पो रहेछ।
खानु पनि मन पनि छैन आज त है, अलिक बढी बिरामीले पेलेको छ यसलाई, त्यही भएर।
हो
ए मान्छे त मान्छे देख्यो देख्यो बाघ भएको चढ न, बाघ भएको बाघ जस्तोमा
नानी, अहो मजा आयो घुमेर हो।
सागलाई बाघको
बिरामी मान्छे पनि डुल्दा त है क्या मजा हौ नि। यहाँ चाहिँ हरियाली हरियाली यस्तो राम्रो रहेछ जस ठाउँ चाहिँ।
झरिहाल्छ।
हरिणहरू रहेछ।
कसले बोक्यो त्यसरी?
गर्मी भयो कि के हो बोजूलाई?
यसको जुत्ताले झन् बफाउँछ नि है, गोरो आएको भने झन् बफाउँछ। त्यो निलगाई होइन यस्तो
के हो यो चाहिँ फेरि?
निलगाई
निलगाई अरे।
ए
के भएर निलो उसको यस्तोमा?
त्यो उसको जन्म नै त्यस्तो हो, जन्मको दाग।
खोकेबाट
त्यो बोजूहरू हिँड्नुहुँदैछ,
ए जनावर सबै जङ्गल हो यो। भयो।
आमामा कति किन खोक्यो?
झन् साह्रो हुँदैछ कि के हो।
खोको दबाई खुवाउनु पर्ने यिनलाई, दबाई खुवाएको
दबाई त खुवाएको अघि। अँ
अँ रहेछ बदल्यो।
ए
अहिले पनि छ गैँडा
गैँडा कत्रो रहेछ हौ। माथि गैँडा भिडियो। कत्रो रहेछ।
के गरौँ पो यत्रो ठुलो।
हेलो फ्रेन्ड अरे, मङ्कीको फ्रेन्ड अरे।
आँखा त पुरै नझिम्कै हेर्दैछ त अनि। के हो त्यो?
अलिक छिटो कुदाउनु, उता बाहिरै सिधा जा, सिधा जाऊ न तिमीले, कतै नहेरी सिधा टाउको हेर, देख्यौ दुइटै?
कहाँ छ खोइ? अँ रहेछ।
पानीमा बसिरहेको।
यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, हरियाली अनि जीवजन्तुदेखि लिएर चराचुरुङ्गी सबै थोक पाइँदो रहेछ। हजुरहरू पनि जान सक्नुहुनेछ। यो चाहिँ चिडियाखाना र पार्क दुइटै हो है। यो चाहिँ एकदम राम्रो छ। यो चाहिँ ठुलो एरिया पनि छ। यहाँ चाहिँ नाति बोजू पुरै खुसी भएर टिकटक बनाउँदै हिँड्नुहुँदैछ।
ल है त, आजको भिडियो चाहिँ यति नै हो। आज यति नै इन्ड गर्दैछु म। हामी फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, see you again, bye bye everyone.